तपाईँले देखेको चाहिँ कस्तो हो यो दलीयकरण चाहिँ नेपालमा?
यो दलीयकरण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यदि सार्वजनिक, राजनैतिक अथवा अरू सामाजिक क्षेत्रहरूमा र ती संस्थाहरूमा दलको सदस्य बिना कुनै पनि प्रकारको नियुक्ति पाइँदैन भन्ने खालको व्याख्या र अभ्यास भयो भने बल्ल त्यसलाई दलीयकरण भन्न पाइन्छ। अन्यथा हामीले त्यसलाई दलीयकरण भन्दाखेरि अलिकति अतिशयोक्ति हुन्छ कि जस्तो मलाई लाग्छ।
अब के भन्ने यसलाई अहिले भइरहेकोलाई?
अब यसलाई चाहिँ एक हिसाबले हेर्दाखेरि राजनैतिक प्रभावकै अभ्यासबाट मात्रै हामी छलफल गर्न योग्य छौँ जस्तो लाग्छ मलाई अहिलेसम्म हेर्दाखेरि चाहिँ। किनभने यो राजनैतिक प्रभावबाट अभ्यस्त भयो भन्दा हाम्रो राजनैतिक विकासको घटनाक्रमको विकास जुन छ, राजनैतिक पोलिटिकल डेभलपमेन्टको पनि अर्को अर्को घटनाहरूको विकासक्रम कसरी आयो भन्दा हामी स्वतन्त्र समाज, खुला समाज र राजनैतिक स्वतन्त्रताप्रतिको हाम्रो उत्तरदायित्व यीप्रति हामी अभ्यस्त हुँदै आउँदाखेरि सन् 2006 को भनौँ अथवा 63 साल मङ्सिर 5 गते जब शान्ति सम्झौतामा हामी पुग्यौँ, हाम्रो एक प्रकारको विशिष्ट राजनैतिक परिस्थिति थियो त्यति बेला। त्यसमा पुगिसकेपछि हामीले के गर्यौँ भन्दा नयाँ राजनैतिक अभ्यासमा आउँदाखेरि केही कुराको सुनिश्चितता, जुन कुरा चुनावबाट मात्रै पनि ग्यारेन्टी गर्न सकिँदैन, चुनाव भएर मात्रै पनि हामीले पहिला बोकेका एजेन्डाहरू तत्काल अस्वीकृत भए पनि हाम्रो अस्तित्व कहाँ हुन्छ भन्ने राजनैतिक मूलधारका राजनैतिक पक्षधरहरूलाई जहिले पनि प्रश्न रहिरहन्छ। अनि त्यो हटाउनका निमित्त हामीले के अभ्यास गऱ्यौँ भन्दा सहअस्तित्वको स्वीकारोक्तिका लागि भनेर हामीले के गर्यौँ भने नयाँ संरचनाहरू पनि निर्माण गर्दै जान थाल्यौँ, ताकि पहिले युद्धरत पक्षहरू अथवा पहिले विभिन्न राजनैतिक विचारधारामा पक्ष विपक्ष भएर आएका पक्षहरूलाई पनि अब राजनीति र सामाजिक क्षेत्रहरूमा उनीहरूको सहभागिता सुनिश्चितता गर्नका निमित्त हामी आफैले सहमतिको आधारमा त्यस्ता संरचनाहरू निर्माण गऱ्यौँ, तर त्यसलाई हामीले व्यवस्थित गर्दै अगाडि जान सकेनौँ।
ती संरचनाहरू के के हुन्?
ती संरचनाहरू हामीले हेऱ्यौँ भने कतिपय अवस्थामा भइरहेका संरचनाहरूमा हामीले चाहिँ दलीय प्रतिनिधित्वलाई चाहिँ भागबन्डा गऱ्यौँ, राष्ट्रिय राजनीतिमा भएको शक्ति बाँडफाँडको सिद्धान्तलाई तल्लो स्तरसम्म हामीले पुर्यायौँ।
अझै खुलाइदिनु, अझै खुलाइदिनु।
अब जस्तो हामीले के गर्यौँ भन्दा त्यति बेला 63 साल शान्ति सम्झौता भइसकेपछि अगाडि आउँदाखेरि हामीले राष्ट्रिय स्तरमा भएको मूलधारका राजनीतिक दल र एक प्रकारको हिंसात्मक अभ्यासबाट राज्य सत्ता प्राप्त गर्न सकिन्छ भन्ने विश्वास गरेको र पछि शान्तिपूर्ण ढङ्गबाट पदार्पण भएको अर्को पक्षको बीचमा तत्कालीन नेकपा माओवादीको बीचमा एउटा सम्झौता जुन भयो, सम्झौता भइसकेपछि हामीले संसदलाई नै बाँड्यौँ, मूल कानुन बनाउने थलो नै हामीले बाँड्यौँ।
तत्कालीन नेकपा माओवादी।
त्यसबाट हामीले के अभ्यास, त्यसपछि लगत्तै हेर्नुभयो भने कतिपय अब तल्लो स्तरमा जाँदा वन उपभोक्ता समितिका जस्ता कार्यपालिका होइन आमा समूहसम्म हामीले के प्रभाव पर्यो भन्दा हामीले त्यो प्रभाव परेको हो अथवा तल्लो स्तरमा पनि सहअस्तित्व र शान्ति चाहिएको छ भन्ने आशयले त्यसलाई हामीले स्वीकार गरेको हो।
खानेपानी उपभोक्ता समूहदेखि लिएर आमा समूहसम्ममा राजनीतिक पार्टीहरूको प्रभाव परिरहेछ।
तत्कालीन परिस्थितिमा त त्यो स्वीकार गरेकै हो, सबैले एक प्रकारमा मिलेरै जाने भनेर नै स्वीकार गरेको हो। त्यो एक प्रकारको बाध्यात्मक परिस्थिति पनि थियो र नयाँ अभ्यास पनि थियो नेपाली समाजको लागि।